काठमाडौँ महानगरका मेयर बालेन शाहले नयाँ कदमको संकेत गरेका छन्। आइतबार राति सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले भनेका छन्, सबैलाई शुभकामना, हामी आउँदैछौँ। बालेनको यो स्ट्याटसले मुख्यतः वर्तमान राजनीतिक परिस्थितिमा दुई अर्थ दिन्छ। पहिलो, भ्रिकुटी मण्डपमा जारी नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनका लागि गगन थापा र विश्वप्रकाश शर्मालाई शुभकामना। दोस्रो, आगामी फागुन 21 को निर्वाचनमा एमाले अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग झापा क्षेत्र नम्बर 5 मा चुनाव लड्ने तयारी। किनकि आइतबारै कंग्रेसको संस्थापन पक्षको इच्छा विपरीत गगन विश्वले काठमाडौँमा भव्य रूपमा विशेष महाधिवेशन उद्घाटन गरेका छन्। अर्कोतर्फ आइतबार नै बालेनले झापामा केपी शर्मा ओलीसँग चुनाव लड्ने चाहना अनुसार नै रासोपा झापा कमिटिका पदाधिकारीहरूसँग भेटघाट गरे। बालेनको स्ट्याटस पनि यही दुई घटनाक्रमसँगै सम्बन्धित देखिन्छ। हुन पनि बालेन शाह आगामी निर्वाचनपछि प्रधानमन्त्री नै बन्ने तयारीमा रहँदा उनको स्ट्याटस आगामी कदम र भावी राजनीतिको सन्दर्भसँगै केन्द्रित रहेकोमा दुई मत छैन। के बालेनले ओलीसँगै प्रतिस्पर्धा गर्लान्? बालेन आगामी निर्वाचनमा कहाँबाट उठ्छन् यसको जवाफमा उनी आफैले भन्ने गरेका छन्, काठमाडौँ 2, जन्मजिल्ला महोत्तरी वा केपी शर्मा ओलीकै निर्वाचन क्षेत्र झापा 5 मध्येबाट उठ्न सक्छु। बालेनले उनको सचिवालयको टिमसँग सधैँ यही चाहना राख्दै आएको बताइन्छ। तर पछिल्लो समय उनले मुख्यतः काठमाडौँ र महोत्तरीलाई छाडेर केपी ओलीसँगै निर्वाचन लड्ने हुटहुटी व्यक्त गरिरहेका छन्। भावी प्रधानमन्त्री बन्ने घोषणा नै भइसकेको अवस्थामा केपी ओलीलाई नै नहराई निर्वाचनको मज्जा नै नहुने भनेर बालेनले आफू निकटहरूलाई भन्ने गरेको बताइँदै आएको छ। यो अर्थमा पनि बालेन अब झापा 5बाटै उठ्नेमा लगभग निश्चित जस्तै भएको छ। यही प्रयोजनका लागि बालेनले आइतबार रासोपा झापा कमिटिका पदाधिकारीहरूसँग छलफल गरे। उनले ज्वागलमा रासोपा झापाका सभापति सहित अन्य प्रतिनिधिसँग आइतबार भेटवार्ता गरेका हुन्, जुन छलफलमा पनि बालेनले ओलीसँगै प्रतिस्पर्धा गर्ने चाहना राखेका थिए। साथै उक्त प्रतिनिधि टोलीले बालेनलाई झापा 5मा रासोपाका जुनै कार्यकर्ता उठे पनि ओलीलाई हराउन सकिने रिपोर्ट नै निकालिएको बताएको थियो। बालेनको भावी तयारी र कार्यकर्तासँगको भेटघाटले उनी झापामै चुनाव लड्ने सम्भावना बढ्दै गएको देखिन्छ। माघ 4 गते महानगरको मेयरबाट राजीनामा दिएर माघ 5 मा प्रतिनिधि सभा सदस्य मनोनयनका लागि बालेन तयार नै भइसकेका छन्। ओली बालेन पुरानै टकराव। काठमाडौँ महानगरपालिकाका मेयर बालेन र केपी शर्मा ओली बीचको टकराव नयाँ होइन। स्थानीय तहको निर्वाचनमा पनि बालेन ओली सहितका पुराना नेता तथा दलका शैली र चरित्रमाथि प्रश्न नै गरेर अप्रत्याशित जित निकालेका पात्र हुन्। मेयर रहँदा पनि उनले सधैँ मुख्य दल र सत्ता नेतृत्वमाथि नै प्रश्न गरिरहे। तत्कालीन सत्ता नेतृत्व तथा ओलीसँगै पनि बालेनको टकराव चलि नै रह्यो। सुकुम्बासी बस्तीमा डोजर चलाउँदा होस् वा न्यू रोडको फुटपाथ बढाउँदा नै किन नहोस्, ओली बालेन बीच सधैँ टकराव चलि नै रह्यो। यही बखत बालेनले ओलीलाई झापाकै गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा भ्रष्टाचार गरेको आरोप नै लगाए। यसरी ओली बालेन टकराव सामाजिक सञ्जाल र कार्य सम्पादनकै सिलसिलामा पनि प्रत्यक्ष अप्रत्यक्ष सङ्घर्ष चल्दै आएका थिए। तर यदि अब बालेनले झापा 5बाटै चुनाव लड्नेमा उनीहरूबीच वास्तविक भिडन्त हुने नै देखिन्छ। नतिजामा पूर्वानुमान कठिन। बालेन ओली दुई पक्षीय भिडन्त भएमा कसले जित्ला भन्ने पूर्वानुमान गर्न कठिन छ। यो क्षेत्रमा लामो समयदेखि ओलीकै राज चल्दै आएकाले उनलाई पराजित गर्न बालेनलाई सहज भने छैन। तर पछिल्लो बदलिदो राजनीतिक परिवेश र मतदाताका चेतनाका कारण विगतको परिणाम उल्टन सक्ने सम्भावना पनि उत्तिकै छ। आफ्नो संसदीय यात्रामा ओलीले झापा 5मा एक पटक मात्रै हार बेहोरेका छन्। पछिल्लो पटक 2079 सालमा भएको आम निर्वाचनको मत परिणाम हेर्ने हो भने पनि ओली 52,319 मतसहित भारी मतले निर्वाचित भएका थिए। उनले नेपाली कंग्रेसका उम्मेद्वारलाई 28,000 भन्दा बढी मतान्तरले पराजित गरेका थिए। यही आडमा उभिएर ओलीले नयाँहरूलाई नै लक्षित गर्दै अझै 20 वर्ष उनीहरूले चुनाव नजित्ने दावी गर्ने गरेका छन्।
फलानाले जित्छ भने मात्रै गराउने अरे। ती फलाना फलानाले चुनाव अब आउँदो 20 वर्ष कम्तीकम जित्नेवाला छैनन्। के अन्त चुनाव नगराउने 20 वर्ष? अब 20 वर्ष तिमीले चुनाव जित्नेवाला छैनन्। यो भोपु बजाउनु बेग्लै कुरा हो। के अन्त म फेरि दोहोऱ्याएर भन्छु, चुनाव गराए एमाले चुनाव जित्छ ल।
तर ओलीकै पकड मानिएको यो क्षेत्रमा रासोपा पनि कमजोर भन्ने छैन। 2079कै निर्वाचनमा पहिलो पटक निर्वाचनमा सामेल भएको रासोपाका उम्मेद्वारले यो क्षेत्रमा 11,749 मत पाएका थिए। पहिलो पटकको निर्वाचनमै रासोपाले ल्याएको यो मतलाई पनि साधारण मान्न सकिन। तसर्थ पछिल्लो समयको परिवर्तित राजनीति र मतदातामा आएका चेतनाले बालेनप्रति पनि आकर्षण बढाएको छ। यसकारण पनि झापा 5मा ओली वा बालेन मध्ये यसैले जित्छ भनेर अहिले नै निर्क्योल गर्नु हतारो हुनेछ।